दाइ नमस्ते। सबै हाम्रो त्यही हो।
के छ हाल खबर? आरामै मेरो भाइहरू? नमस्कार, के छ यार? एकदम।
एउटा राष्ट्रको लागि नि केही फिल्म गरौँ न त भनेर मैले बुद्ध बोर्न इन नेपाल भन्ने चलचित्र बनाएँ, जसलाई नेपाल सरकारको लोगो पनि दिएको छ र धेरै स्कुलहरूमा यो फिल्म प्रदर्शन पनि भएको छ।
चलचित्र गाउँलेको गोली सिसाको बोलको गीत हामीले रिमेक गरिरहेका छौँ। आशा छ यो गानालाई सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ। पक्कै बलेकी गोली सिसाको, गोली सिसाको, मेरो माया किन रिसाको, ए मेरो माया किन रिसाको, ए ताजा खबर ज्यान माया नहेर है करके नजर।
दाइ नमस्ते। सबै हाम्रो त्यही हो।
के छ हाल खबर? आरामै मेरो भाइहरू? नमस्कार, के छ यार? एकदम। होइन? Thank you तपाईँहरूलाई आइदिनु भएको छ। अरे कहाँबाट अरे यार, के छ यार? अरे पान।
बनाउनुहुन्छ। अहिले हुँदा हुँदा युट्युब चलाउन थाल्नु भएको रहेछ। त्यो भए हिसाबले यो युट्युब किन चलाएको त्यो प्रश्नसहितको जवाबसहित राजा साहेबको अनुभव सुनाउनका लागि म अनुरोध गर्छु।
नमस्ते। राजा साहेबमा चाहिँ अब लामो कुरा नगरौँ। हाम्रो राजा साहेबमा चाहिँ हाम्रो टाइटल रोलमा हुनुहुन्छ हाम्रो रमित मामा र मेरो भूमिकाको कुरा गर्नुपर्दा उहाँ राजा, म प्रजा, उहाँको प्रजामध्येको फेभरेट प्रजा र स्टार्ट टु इन्डिङ मेरो पनि थ्रु आउट रोल छ। कमेडीको साथसाथमा भरपुर एक्सन छ मेरो पनि। र यो हाम्रो ओमले गीत पनि गायो गोली सिसाको, त्यो पनि हामी रमित मामा र हामी मामा भन्छ कि फिल्माङ्कन हुँदैछ। त्यस लगायत एउटा आइटम गीत पनि परेको छ मेरो भागमा। जो रमित मामा राजा हुनुहुन्छ भने म त्यसको एकदम फेभरेट प्रजा हामी मामाको त्यही हो। र एउटा यहाँ मञ्च पाएपछि एउटा सानो एउटा फाइदा पनि लिइहाल्नु होइन युट्युबको बारेमा सोधेँ होइन। मेरो हिरो नम्बर 1 चलचित्र यही असोज 3 गते रिलिज हुँदैछ, फाइदा लिएको। र आजैबाट मोबाइल टिभीबाट हाम्रो श्यामले भनेको मेरो युट्युब अफिसियल युट्युब च्यानल चाहिँ मोबाइल टिभी हो। एकदम 3-4 महिनाको भित्रमा पनि झन्डै 1 लाख पुग्न खै पुग्यो कि म हेर्दैन त्यति है, सब्सक्राइबर पनि पुगिसक्यो। र मोबाइल टिभी मार्फत आजैबाट हिरो नम्बर 1को पहिलो गीत रिलिज पनि गरिसकेको छु। जसले हेर्नु भएको छैन युट्युबमा गएर मोबाइल टिभी सर्च गरी हिरो नम्बर 1को पहिलो गीत हेरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै मेरो कति 50-60 शब्द यही टुङ्ग्याउँछु।
एकछिन एकछिन, तपाईँलाई आफ्नै स्वर कस्तो लाग्छ?
रामचन्द्र पौडेलको भन्दा पनि खतरा छ।
अब के छ भने टाइमले क्या। Thank you so much, अब माइक आएको छ हाम्रो बहुप्रतिभाशाली कलाकार जसले सशक्त भिलेन रूप पर्दामा देखाउनु भयो तर मृदुभाषी स्वभावको हुनुहुन्छ।
धन्यवाद।
साउन्ड सिस्टमले किन धोका दिन्छ यो बोल्दा? उमेश खड्काको हातमा यति बेला माइक, आफ्नो अनुभव राख्नका लागि उमेश सरलाई अनुरोध गर्छु।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई अभिवादन नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त राजा साहेबको इन्टायर टिमलाई शुभकामना दिन चाहन्छु। लामो समयसम्म राजा साहेब राजा साहेब राजा साहेब धेरै सुनियो, आज आएर राजा साहेबको शुभ मुहुर्त भइ पनि हाल्यो। यो सब यहाँहरूमा सर्वविदितै छ। राजा साहेबमा म राजा साहेबको कट्टर विरोधी भिलेनको रूपमा अगाडि आउँछु राजा साहेबलाई टक्कर दिनलाई। आशा छ राजा साहेब सम्पूर्ण रूपमा एउटा सशक्त, राम्रो र हरेक पक्षबाट सबल चलचित्र बन्नेछ भन्ने हामीले आशा लिएका छौँ।
लामो समय पश्चात मेरा मित्र भाइ सुपरस्टार रमित ढुङ्गानाको पुनरागमन हुँदैछ। यसमा पनि म ज्यादै उत्साहित छु। हिजोको समयमा रमित र म सँगै भएर लगभग 20-40वटा फिल्म मैले रमितसँग गरेँ। मलाई अत्यन्तै प्यारो मेरो आफ्नो भाइ सरह लाग्छ रमित। धेरै लामो समयसम्म हामीले सहकार्य गर्दै आयौँ र बिचमा रमित पनि र म पनि अलिकति हरायौँ। मेरो अलिकति त्यस्तै व्यस्तता र पत्रकार मित्रहरूलाई व्यस्तता, यो यहाँ भन्नुभन्दा पनि त्यो समयमा अलिकति अर्कै ट्र्याकको फिल्म बनेर हामीले रोल नपाएका हौँ। यो भाइहरू आजकल छन् नि, भाइहरू अलिक फुच्चा फुच्चा भाइहरू हिरो भए, हामी 6 फिटको मान्छेलाई त लिनै अलिक अप्ठ्यारो अप्ठ्यारो। अब फेरि पुनरागमन रमित ढुङ्गाना, विराज, निखिल सबैको पुनरागमन हुँदैछ, सबै पिक्चरमा काम गरिँदैछ। निखिलको भैरवमा पनि गर्दैछु। भर्खर मैले अघोरी भन्ने चलचित्र सकाएँ, पर्सि साउन 10 गतेबाट एकलव्य भन्ने मेरो चलचित्र रिलिज हुँदैछ। त्यति ग्याप त गरेको छैन। अब यो राजा साहब चाँडै नै फ्लोरमा 2-4 दिनभित्रमै फ्लोरमा जाँदैछ।
बनेर प्रस्तुत हुनुभएका माला धारेर, शिवको त्यो रुद्राक्ष लाएर हैन, कोट प्यान्टमा सजिएर पछिल्लो समय नेपाली चलचित्रका नायकहरूले 20 लाख, 30 लाख, 50 लाख लिएका प्रसङ्ग आउँदाखेरि रमित ढुङ्गाना पनि के कम राजा साहेब बन्नुभयो, प्रधानमन्त्रीको भन्दा उहाँको चर्को भयो 18 लाख लिए भन्ने समाचार मिडियामा आएको छ। क्लियर गर्दै के हो आज स्पष्ट रूपमा तपाईँ कस्तो भूमिकामा के हो कसो मेनमा हुनुहुन्छ सबै कुरा स्पष्ट पारिदिनका लागि म अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम त तपाईँहरू सबै मिडियाको मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज यो राजा साहब भन्ने चलचित्रको लागि आफ्नो अमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो। म एकदमै खुसी भएको छु, किनभने गत 3 वर्षदेखि मैले कुनै पनि चलचित्रमा काम गरिएको थिएन र यो तपाईँहरूको माया देख्दा साँच्चै भित्रदेखि एकदमै आनन्द लागिरहेछ। हुन त यो चलचित्रको मैले एग्रिमेन्ट गरेदेखि नै एकदमै तपाईँहरूको चाहिँ साथ पाइरहेको थिएँ मैले, एकदमै यो चर्चामा पनि आएको थियो। दिप्सन भाइले त मलाई कति कतिचोटि ट्रेन्डिङको नम्बर 1 भनेर पुरा एकदम फेसबुकमा पठाइरहेको पनि हुनुहुन्थ्यो उहाँले। र म एकदमै खुसी छु यो राजा साहब मैले धेरै पछि यस्तो एउटा चलचित्रमा काम गर्न पाएको छु, जुन मलाई एकदमै मनपर्ने किसिमको भूमिका छ यसमा। राजा साहब भन्नाले एकदम यो राजाको चाहिँ त्यस्तो किसिमको भूमिका होइन, एउटा एटिट्युड एउटा राजाको जस्तो चाहिँ एउटा चाहिँ त्यो किसिमको चाहिँ अब हामी देखेछौँ नि कतिपय मान्छेहरू राजा साहब जस्तो रहेछ भने त्यो टाइपको चाहिँ यो फिल्म हो। र यो फिल्मको लागि म सर्वप्रथम त काम गरेका थियौँ, उहाँ पनि यो चलचित्रमा आइदिनु भयो। मेरो दाइ उमेश दाईसँग मैले अहिले भने त 20-40 वटा, तर मलाई जहाँसम्म चाहिँ त्योभन्दा बढी हुनुपर्छ हाम्रो फिल्म, धेरै फिल्ममा छौँ। अर्को टार्जनसँग त झन् फाइट खेल्दा खेल्दा अब टार्जन डराएर इन्डिया गयो होइन, धेरै फिल्ममा चाहिँ टार्जनसँग काम गरिरहेको छु। अब हाम्रो ओम भाइ है, सङ्गीत उसले एकदमै राम्रो गरेको छ, उहाँले गाना पनि गाएर सुनाउनु भयो, एकदमै राम्रो छ। फाइटमा हाम्रो श्री भाइ हुनुहुन्छ, म एकदमै एक्साइटेड छु उहाँसँग काम गर्नको लागि। उहाँले भन्नुभएको छ दाइ अहिले तपाईँको लुक देखेर म एकदम राम्रो काम गर्छु भनेर, खुसी पनि भएको छु उहाँ। अनि त्यसपछि मेरो अब पुष्कर भाइ, अघि उहाँले भन्नुभयो माया नमार हामी भाइलाई पनि गर्नुपर्छ भन्थेँ मैले त्यति बेला, तर पछि हामीले गर्ने गर्ने कुरा हुँदा हुँदै मैले बिचमा ग्याप लिएँ। मैले अमेरिका त म वास्तवमा 2 महिनाभन्दा बढी कहिले बसेकै छैन, नेपालमै बस्छु म, सबैलाई थाहा भएकै कुरा। तर जाने आउने क्रममा मैले फिल्महरू चाहिँ काम गर्ने मौका पाएन, या भनौँ मलाई त्यसको कुनै सब्जेक्टहरू पनि राम्रो लागेन। त्यो बिचमा मैले बुद्धको एउटा यस्तो सब्जेक्ट भेटाएँ जुन चाहिँ गौतम बुद्ध इन्डियामा जन्मेको हो भनेर पढाइने धेरै युनिभर्सिटिजहरूमा मैले रिसर्च पनि गरेँ, स्कुलहरूमा पनि त्यही देखेर मैले चाहिँ एउटा धेरै फिल्म, सयौँ फिल्म खेलिसकेँ मैले नेपाली चलचित्र। एउटा राष्ट्रको लागि नि केही फिल्म गरौँ न त भनेर मैले बुद्ध बोर्न इन नेपाल भन्ने चलचित्र बनाएँ, जसलाई नेपाल सरकारको लोगो पनि दिएको छ र धेरै स्कुलहरूमा यो फिल्म प्रदर्शन पनि भएको छ। हालाकि यो फिल्म चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बुद्ध जयन्तीको दिनमा लगाउने भन्ने कुराहरू हामीले एक दिन चाहिँ हामीले बुद्ध जयन्तीको दिनमा पनि लगाएको थियौँ, त्यसपछि हामीले फिल्म लगाएन किनकि यो अवेरनेस हो। त्यही क्रममा हामीले कोरियामा चाहिँ हामीले त्यो कोर्स बुकै चेन्ज गरायौँ, अहिले हामीले अमेरिकामा पनि चेन्ज गराउँदैछौँ, जस्तै युएनमा पनि लगाएर देखायौँ हामीले फिल्म। त्यही बिचमा यो फिल्म आयो, मलाई एकदमै राम्रो लाग्यो भएर मैले गरेँ। अब प्रोड्युसरहरूमा पनि अब चन्द्र लामा मेरो भतिजो हो, एकदम प्रिय भतिजो हो। उसले पनि अङ्कल म यो फिल्ममा मलाई काम गर्दैछु भनेर उसले मलाई नै भन्यो। मलाई एकदम अचम्म लाग्यो, भाइ भतिजले कहिले काम नगर्ने, ल ल ठिकै छ, राम्रो छ, एकचोटि कुरा गर्नु नि भनेर उहाँले पनि कुरा गर्नुभयो।
त्यसपछि हाम्रो अर्कोमा पसिना बगेर गयो भन्दै हुनुहुन्थ्यो उहाँले, होइन? उहाँ पनि हुनुहुन्छ हाम्रो।
Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.